समस्याको समाधान हुन्छ? मान्छे जनता कति दुःख गरेर आइरहेको छ, तपाईँहरू यहाँ बन्द गरेर सुख पाइन्छ? तपाईँहरूलाई त तलब आउँछ नि त महिना मरेपछि, जनतालाई दुःख हुन्न? बन्द नगर्नुहोस्, खोल्नुहोस्।
दर्शकवृन्द, कर्मचारीले पेन डाउन गरे, दिनैभरि काम ठप्प पारे। यो स्थिति कसरी आयो त्यो विषय बुझ्न एक दिन अगाडि जानुपर्छ। खासमा तपाईँहरू आज अहिले पेन डाउन गरेर बसिरहनु भएको छ बाहिर, यहाँको कर्मचारी सङ्गठनले पनि विज्ञप्ति निकालेको छ। खास भएको चाहिँ के हो खास?
धन्यवाद। म मेरो आफ्नो कार्यकक्षमा कार्यरत नै थिएँ। त्यो बेलामा मलाई हाकिम साहबले बोलाउनु भयो। बोलाइसकेपछि म सरको कोठातिर जाँदा 4 नम्बरको वडा अध्यक्षज्यूसहित उहाँ 3-4 जना अरू साथीहरू पनि हुनुहुँदो रहेछ। उहाँहरू को को हो मलाई थाहा छैन, सहित कार्यकक्षमा हुनुहुँदो रहेछ। अचानक म त्यो कोठामा छिर्दा अचानक उहाँ जुरुक्क आफू बसेको ठाउँबाट उठेर म माथि आक्रमण गर्नुभयो। यहाँ मेरो कठालोमा समातेर हातपात भनेको, अब त्यसलाई कुन अर्थमा बुझ्नुहुन्छ, कठालोमा समातेर तान्नुभयो। मैले उहाँसित न कुनै शब्दले प्रतिकार गरेँ न व्यवहारले प्रतिकार गरेँ, केवल मैले सुनेर मात्रै बोलेँ, बसेँ। उहाँले अश्लील शब्दका वर्षा नै गर्नुभयो। अब के के बोल्नुभयो भन्ने शब्द त मसँग छैन, किनभने म त्यस्तो बोल्ने स्वभावको मान्छे पनि होइन, म त्यस्तो बोल्दा पनि बोल्दिनँ। म एउटा पदीय मर्यादामा रहेर काम गर्ने मान्छे हो। तसर्थ मैले उहाँ एउटा सुशासन समितिको सभापति पनि संयोजक पनि हो। सुशासन समितिको संयोजकले हिजो जुन खालको व्यवहार प्रस्तुत गर्नुभयो त्यो व्यवहारलाई मैले कुन अर्थमा व्याख्या गरौँ, म त्यो व्याख्या गर्ने पक्षमा पनि छैन, किनभने उहाँ जनप्रतिनिधि हो। जनप्रतिनिधिले आफ्नो मर्यादा, आफ्नो हैसियत, आफ्नो क्षमता आफूले प्रस्तुत गर्नुहुन्छ, बुझ्नुहुन्छ र मैले के गरेँ भन्ने कुरो उहाँ आफै महसुस गर्नुहुन्छ भन्ने मैले यहाँ प्रयोग गर्न चाहन्छु।
होइन, तपाईँ जाने बित्तिकै उहाँ उठेर त्यो प्रहार गर्नका लागि अथवा त्यसरी तपाईँलाई
उहाँले आफैले भनेको भाषामा तैँले किन तालिममा खटाउने गरी कर्मचारीलाई चिठी लेखिस् भन्नुभयो।
ए
त्यो कर्मचारीलाई तालिममा खटाउने चिठी मैले लेखेको होइन, कार्यालयले निर्णय गरेको हो। नगरसभाले बजेट विनियोजन गरेको छ तालिम सम्बन्धी। विनियोजन गरिसकेपछि कार्यालयले निर्णय गरेर चरणबद्ध रूपमा सबै तहका कर्मचारीहरू, महाशाखा प्रमुखसम्म, प्रमुख प्रशासकीय अधिकृतसम्मका कर्मचारीहरूलाई क्रमशः तालिम दिने गरी एउटा संस्थालाई महानगरपालिकाले सम्झौता गरेर दिएको छ। त्यो सम्झौता बमोजिमको कार्यक्रममा तालिममा सहभागी हुनुहोस् भनेर कर्मचारीहरूलाई सूचना जारी गरियो। सूचना जारी गर्दा प्रशासन महाशाखामा रहेको नाताले मैले एउटा पदीय मर्यादाले गर्नुपर्ने सही मैले गरे हो, तर त्यो मेरो व्यक्तिगत सही होइन। मेरो व्यक्तिगत सही हुन्थ्यो भने त म घर गएर बोलाउँथेँ, घर गएर फलाना ठाउँमा आइज, फलाना ठाउँमा बसेर कुरा गर्नु पऱ्यो, यो गरौँ भन्थेँ। मैले त्यो कार्यालयमा बसेर कार्यालयको इमेल प्रयोग गरेर कर्मचारीहरूलाई सूचना प्रवाह गरिएको। त्यो सूचनाप्रति उहाँ आक्रोशित हुनुभयो, तैँले किन सूचना जारी गरिस् भन्नुभयो। अब त्यो उहाँले कुन तरिकाले लान्छना लाउनुभयो त्यो मलाई थाहा छैन, किन मैले आफ्नो मर्यादा कार्यालयले गरेको निर्णय, अहिले हजुरले के निर्णय भएको रहेछ ल ल्याउनु त देखाउनुहोस् भन्नुभयो भने हजुरहरू यहाँ सञ्चारकर्मी साथीहरू आउनुभयो, त्यो मैले तपाईँहरूलाई देखाउन सक्छु। त्यही सूचनालाई प्रति उहाँ आक्रोशित भएर आउनु भएको रहेछ, मलाई त्यो कुरो थाहा थिएन। त्यो बेलामा उहाँ अलि मादक पदार्थ सेवन गरेर आउनुभएको त्यो एकदमै लगभग लगभग निश्चितै हो। मादक पदार्थ सेवन गरेर अलि अनियन्त्रित अवस्थामै हुनुहुन्थ्यो। तसर्थ मैले आज बोल्न उचित छैन भनेर कुनै शब्द पनि निकालिनँ। केवल उहाँले पटक पटक अश्लील लगायतका शब्दहरू प्रयोग गर्दा मैले के भने, मैले गरे होइन, कार्यालयले जे निर्णय गर्यो त्यो कार्यालयले गरेको निर्णयलाई पत्राचार मैले गरे हो। त्यो मेरो पदीय दायित्व।
त्यो तालिम चाहिँ के थियो खास, कस्तो तालिम थियो त्यो?
तालिमको कार्यालय सहयोगीदेखि प्रमुख प्रशासकीय अधिकृतज्यूसम्मका कर्मचारीहरूलाई क्रमशः एक दिने दुई दिने तालिमको कार्यक्रम छ। त्यो कार्यक्रम म हजुरलाई अहिले हजुरहरूलाई उपलब्ध गराउँछु।
ए
त्यसरी सञ्चार भएको र हिजोको त्यो व्यवहार जुन अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो त्यसपछि आजको कार्यक्रम स्थगित भएको छ।
के हुन्छ अब, कसरी अगाडि बढ्नुहुन्छ अहिले त पेन डाउन गरेर?
त्यस विषयमा त प्रमुख प्रशासकीय अधिकृतज्यूले निर्णय गर्नुहोला। पेनडाउनको विषय मेरो नभई समग्र कर्मचारीहरूको विषय हो। कर्मचारी सङ्घ सङ्गठनका साथीहरूले, सबै सङ्गठनका साथीहरूले हिजो प्रमुख प्रशासकीय अधिकृतज्यू मेयर साहब, उपमेयर साहबलाई भेटेर ध्यानाकर्षण र ज्ञापन पत्र पनि दिनुभयो। 24 घन्टे अल्टिमेटम दिएका छौँ भन्नुभएको थियो। मैले त्यो अल्टिमेटम र ध्यानाकर्षण पत्र पढ्न भ्याएको छैन, पढेको छैन। आज पेन डाउनको कार्यक्रम राखिएका छौँ। त्यो विषयमा कर्मचारीमाथि हातपात हुने जुन खालका क्रियाकलापहरू भए ती अब आइन्दा नदोहोरिउन् भन्ने उद्देश्यले हामीले यो गरेका हौँ भनेर कर्मचारी साथीहरू भन्दै हुनुहुन्छ। त्यो विषयमा त उहाँहरूसँगै सोध्नुहोस्, सङ्घ सङ्गठनका साथीहरू यहीँ तपाईँहरूको अगाडि नै उपलब्ध हुनुहुन्छ, साथीहरूले जवाफ दिनुहोला त्यो विषय।
यसका लागि कानुनी उपचारको बाटो खोज्न सक्नुहुन्न।
अब म एउटा कानुनी प्रक्रियाबाट लोकसेवा आयोगको प्रतिस्पर्धाबाट छनौट भएर आएको कर्मचारी हो। तसर्थ मैले हिजो जुन खालको व्यवहार जनप्रतिनिधिज्यूबाट भयो त्यो व्यवहारलाई मैले मेरो हाकिमलाई प्रस्तुत गरेको छु जस्ताको तस्तै। किन त्यो घटना घट्दा हाकिम साहब नै प्रमुख प्रशासकीय अधिकृत सरमै प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँलाई छुट्याउने व्यक्ति नै प्रमुख प्रशासकीय अधिकृतज्यू हो। तसर्थ मैले थप्न पनि मिल्दैन, घटाउन पनि मिल्दैन। जे भयो मैले भन्नभन्दा पनि प्रमुख प्रशासकीय अधिकृतज्यूले नै त्यो घटनाको विषयमा विस्तृत रूपमा बताउनुहुन्छ, किनभने उहाँ प्रत्यक्षदर्शी पनि हो, कार्यालय प्रमुख पनि हो। प्रमुख प्रशासकीय अधिकृतज्यू भएको नाताले मेरो विभागीय प्रमुख पनि हो। तसर्थ मैले व्यक्तिगत तरिकाले विभागीय प्रमुखलाई यो जनप्रतिनिधिमूलक अड्डा भएको नाताले मेयर साहब र उपमेयर साहब दुवैलाई सम्बोधन गरेर छुट्टा छुट्टै निवेदन मैले उपलब्ध गराएको छु, उहाँहरूसँग पेस गरेको छु। मलाई आशा छ प्रमुख प्रशासकीय अधिकृतज्यूको पहलमा मेयर उपमेयर साहबबाट यो विषयमा उपयुक्त निकास र निर्णय हुनेछ भन्ने मेरो अपेक्षा छ। त्यसकारण मलाई अन्य कानुनी, हजुरले कानुनी शब्द प्रयोग गर्नुभयो, मलाई एक दुईजना साथीहरूले, मेरा पूर्वज हाकिमहरूले, अग्रजहरूले पनि बिहानै फोन गरेर, एका बिहानै फोन गरेर होइन तपाईँ चुप लाएर नबस्नुहोस् है, कानुनी उपचारका लागि जानुहोस्, हामीले जे जे सुन्यौँ त्यो चाहिँ राम्रो होइन, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभएको थियो। म अहिले पहिलोपटक नै होला सायद मिडियाका साथीहरूसँग प्रस्तुत भएको। हिजो मलाई एक दुईजना साथीहरूले तपाईँले केही कुरा भनिदिनुहोस् न भन्नुभयो, तर म बोल्न चाहिनँ, किनभने मैले कार्यालयको निर्णय, कार्यालयको प्रमुख प्रशासकीय अधिकृतज्यूको निर्णय र निर्देशनलाई नै अपेक्षा गरेको छु।
हस् हस्, धन्यवाद। केही दिन अगाडि वडा नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीले आफ्नो फेसबुकमा लेखेका थिए, आदरणीय वडावासीहरूसँग विनम्र अनुरोधसहित क्षमा प्रार्थी हुँदै पोखरा महानगरपालिकाबाट व्यवस्थापन हुनुपर्ने र कामकाजमा कर्मचारी खटाउन पठाउन नसक्ने प्रशासन हो कि कर्मचारीको ज्यादती हो? मेरो वडामा अहिलेसम्म कुनै काम हुन सकेको छैन, कारण कर्मचारी नहुनाले। यदि अबको 3 दिनभित्र आवश्यक कर्मचारी नभए वडा कार्यालय अनिश्चित बन्द रहने र वडाको विकास निर्माण र दैनिक प्रशासनिक काम महानगरबाट नै गर्नुहुन अनुरोध गर्दछु भनेर आफ्नो आक्रोश पोखेका थिए। दर्शकवृन्द, पछिल्लो समय पोखरा महानगरपालिकामा करारको कर्मचारी हटाइसकेपछि दर्शकवृन्द कर्मचारी नपठाइदिँदाको पीडा यतिखेर धेरै जसो जनप्रतिनिधिहरूले राख्ने गर्नुहुन्छ। यो विषय तपाईँले पनि सुनिरहनु भएकै होला। कार्यकक्षहरू हामीहरू सबै खाली छ है, यहाँ पनि खाली।
उपचारमा चाहिँ जाँदछ।
विषय त यसो छ नि, तपाईँको कर्मचारी र जनप्रतिनिधिको दूरी बढिरहेछ।
हजुर
मेयर साहब उपमेयर साहबलाई तपाईँले घटना भएको त्यत्रो लामो 6 बजीसम्म कुरेर भेट्नुपर्ने अवस्था छ।
हजुर,
मेयर साहब उपमेयर साहबले प्रशासन किन चलाउन सक्नु भएको छैन? कर्मचारी फिल्डमा खटाउनु किन? वडा अध्यक्षको पीडा होला नि त। कर्मचारी नभएर दिनभरि 100 जना मान्छे फिर्ता भयो नि, त्यहाँ कर्मचारी नभएर तालिममा पठाउने बेला वडामा समन्वय नगर्ने महानगर प्रशासनको लिडरको कतिको जिम्मेवारी छ?
होइन, त्यो त सामान्य हुनपर्छ। त्यो सामान्य हुने कुरामा चाहिँ मेरो विरोध चाहिँ छैन, सामान्य हुनपर्थ्यो, तर काम चाहिँ रोकिएको छैन भन्ने खालको छ। अनि अर्को कुरा, ल हामीले ल गल्ती गरियो, गल्तीको प्रक्रिया भनेको भौतिक आरोपमा हो र मैले गल्ती गरेपछि त मलाई कारवाही गर्ने त प्रक्रिया छ नि त। फलानाले काम गरेन, अटेरी गऱ्यो, मलाई नसोधिनु गयो भनेपछि त प्रशासन आएर त्यत्रो जनप्रतिनिधि त भन्नु पऱ्यो नि त, यसले काम गर्दैन, यसले अटेरी गरेको छ भनेपछि त एउटा प्रक्रियामा मैले भौतिक कारवाही त म प्रमुख प्रशासनिक अधिकारीबाट भोग्छु त मैले त, तर भौतिक आरोपमा त्यसको सजाय दिने अधिकार त छैन उहाँलाई।
कर्मचारीको करार कर्मचारी निकालेपछि पदपूर्तिको व्यवस्था मिलिरहेको छैन, कर्मचारीको सन्तुलन छैन, त्यसको असर त अहिले रिफ्लेक्ट हो नि यो, होइन र?
त्यो त हाम्रो मागै त्यत्रो आन्दोलन गऱ्यौँ, त्यत्रो आन्दोलन गरियो, करार कर्मचारी निकाल्न पाइँदैन, कर्मचारी अहिलेको त्यही कारणले त समस्या भयो। निकाल्ने त उहाँ जनप्रतिनिधि निकाल्नु भएको त हाम्रो त मागै हो। त्यत्रो 22 दिन हामी आन्दोलन गऱ्यौँ, ननिकालिदिनुहोस् ननिकालिदिनुहोस्, एउटा व्यवस्थापन नगरिकन ननिकाल्नुहोस् भन्दा भन्दै निकाल्नु भएको त विशेष नगरसभा हो, त्यसले पनि फेरि चाहिँ झन् निकाल्ने काम गर्यो। अहिले आएर अब भइराखेका कर्मचारीले काम गर्न छोडिदिनु भयो, नयाँ कर्मचारीले केही बुझ्नुभएको छैन, पुरानो योजना त्यसै ठप्प छन्। अनि ती पुरानो योजना त्यो जसले इस्टिमेट गर्यो काम गरेछ, आधा काम गरेर छोडेकाले नयाँ नयाँ आएकाले चाहिँ मलाई थाहा छैन भनिदिएछ। त्यसले गर्दाखेरि चाहिँ समस्या भएको नि त। त्यसलाई त्यो समस्या आउँछ भने त हामीले त पहिले भनिदिएको।
त्यो एउटा पिटाइको घटना भयो, पिटाइको घटना त्यहाँ अरू पनि हुने सम्भावना उत्तिकै छ नि। सन्तुलन मिलिरहेको छैन, कर्मचारीको सन्तुलन छैन, काम आउने सेवा गरेर सेवा पाइरहेको छन्, यो त दोहोरिने सम्भावना तपाईँ देख्नुहुन्न?
त्यही अनि त्यही दोहोरिन्छ भनेर त्यो बुढी मरिनु भन्दा पनि काल पल्क्यो भनेरै हामीले कलम बन्द गरेको। यो नदोहोरियोस्, हामी सुरक्षा अनुमति होस्, यो नदोहोरियोस् भनेरै हामीले यो आन्दोलन गरेको हो।
यसमा लिडर चाहिँ कतिको चिन्तित देख्नुहुन्छ तपाईँले?
हजुर, लिडर त अब खोइ आज नि आइदिएको भए चिन्तित हुनुहुन्थ्यो भन्ने हुने हो।
लिडर कतिको चिन्तित छ यसमा?
अब उहाँ विशेष कारणले गर्दा आउनु सक्नुहुन्न होला। हामी त जतिखेर बोलाए पनि तयार थियौँ। हामी चारवटा सङ्गठन चाहिँ लिडरसिप जतिखेर बोलाए पनि हामी कर्मचारी हो, आउनुहोस् भने हामीले हिजो बेलुकै पनि हामी 7 बजीसम्म 8 बजीसम्म यहीँ बसिरहेका थियौँ। हिजो बेलुकै उहाँलाई बोलाइदियो, हामी हिजै पनि बसेर चाहिँ आज यो दिन हामीले त हिजो पनि हामी बाहिर केही निकालेकै होइन, किनभने घरको कुरा घरमै मिलाउनु पर्छ होइन। जनप्रतिनिधि पनि हाम्रो अभिभावक हो नि त, उहाँलाई पनि यो बाहिर नलैजाऊँ भने अब बाहिर बाहिर कताबाट हामी त त्यो प्रेस विज्ञप्ति पनि निकालेको होइन, हामीले ध्यान आकर्षण मात्रै गरे हो। मेयर साहबले उतिखेर उहाँलाई बोलाइदियो भए हामीसँग एउटा खालको चाहिँ सहमति गरेर भए हामी आज त यो कलम बन्द गर्ने योजना पनि थिएन। सेवा गरेको हिजो भेट्यो, आज भेट्यो।
तपाईँहरू मेयर साहबले भेट्न पाउनु भएन।